श्रीमद् भगवद् गीता अध्याय 4 कर्मयोग श्लोक 42 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, तस्मात् अज्ञान सम्भूतम हृत्सं ज्ञानासिनात्मन छित्त्वैनं संशयं योगम अतिष्ठो तिष्ठ भारत। हे भारत, अज्ञानबाट उत्पन्न भई आफ्नो हृदयभित्र गढेको यस संशयलाई ज्ञानरूपी तरवारले काटेर कर्मयोगको आश्रय लिँदै युद्ध गर्नको लागि उठ। आज हाम्रो जीवनमा परम सौभाग्यको उदय भएको छ। यदि हामीले आजसम्मका सबै सूत्रहरूलाई आत्मसात गर्न सक्यौं, हृदयलाई बारुद जस्तै बनाएका छौं र त्यहाँ भगवान कृष्णका यी वाणीहरूलाई सलाईको काँटीको रूपमा प्रयोग हुन दियौं भने हामी भित्र पनि आगो लागिसकेको हुनुपर्छ। श्रीमद् भगवद् गीताको ज्ञान योग अध्याय 4 मा 42 वटा श्लोकहरू छन्। यी प्रत्येक श्लोकले हाम्रो व्यक्तित्वको निर्माण गर्छ, हामी भित्रको मनुष्यतालाई जन्माउँछ, आफ्नो आत्मालाई निखार्छ, आत्माको जन्म दिन्छ पहिलो पटक र परमात्मामा लगेर यो आत्मालाई मिलाइदिन्छ। यदि हामीले यी परम सूत्रहरूलाई एउटा कानबाट सुन्ने, अर्को कानबाट उडाउने वा सुन्ने र सुनाउने मात्र सूत्रको रूपमा हामीले प्रयोग गर्यौं, ज्ञानको वा जानकारीको रूपमा मात्र प्रयोग गर्यौं भने यिनीहरूले पनि हामीलाई बदल्न सक्दैन। र श्रीमद् भगवद् गीताले जसलाई बदल्न सक्दैन त्यो व्यक्ति यो जीवनमा नबदलिने कसम खाएको रहेछ भन्ने बुझिन्छ। अन्यथा यी परम ज्ञान, यी परम अग्नि, यो तरवारबाट कसरी बच्ने? लामो यात्रा गरेर आज हामी अन्तिम श्लोकमा आइपुगेका छौं ज्ञान योगको, जहाँ भगवान भन्दै हुनुहुन्छ निष्काम कर्मयोगमा स्थिर भएर युद्ध गर्ने तरिका र अर्जुनको लागि अब उपयुक्त के छ त्यो बाटोमा लिएर जाँदै हुनुहुन्छ। भगवान भन्नुहुन्छ, हेर अर्जुन, हे भारत, अज्ञानबाट उत्पन्न भई आफ्नो हृदयभित्र गढेको यस संशयलाई ज्ञानरूपी तरवारले सबै अज्ञान जति पनि छन्, मनुष्यभित्र जति पनि अज्ञानहरू छन्, ती सबै अज्ञानलाई एकै जग्गा जम्मा पार्ने हो। जति पनि नेगेटिभ क्वालिटिजहरू छन्, नकारात्मक गुणहरू छन् हामीभित्र, ती जम्मैलाई एकै जग्गा जम्मा पार्ने हो भने त्यसलाई एउटा शब्द संशयको नाम राख्न सकिन्छ। संशय जीवनको परम विनाश हो भने ठिक यो संशयलाई काट्ने तरवार भगवान भन्नुहुन्छ ज्ञान। संशयलाई केवल ज्ञानले काट्न सकिन्छ। बुझेर, जानेर, भोगेर, आत्म अनुभूतिद्वारा मात्रै संशयको क्षय हुन्छ जीवनमा। केवल सुनेर, पढेर, लेखेर मात्र संशयको क्षय हुँदैन। आफ्नो आन्तरिक ज्ञानबाट बुझ्दै बुझ्दै गएपछि भित्र जुन ज्ञानको प्रकाश खुल्छ, जहाँ केही पनि शेष रहँदैन, जहाँ व्यक्ति एउटा परम शून्यतामा निमज्जित हुन्छ, जहाँ जताततै प्रकाशै प्रकाश, प्रकाशै प्रकाश, प्रकाशै प्रकाश बाहेक अरू केही पनि हुँदैन, त्यस्तो परम अवस्था ज्ञानको त्यहाँ पुगेपछि मात्रै संशय सदाको लागि बन्द हुन्छ, प्रश्नहरू सदाको लागि हराउँछन् र यी जुन हात, यी खुट्टा काँपिरहेका छन्, जुन अनिश्चितता जीवनमा छ, अशान्ति जुन जीवनमा छ र हृदय 24 घण्टा तनावले भरिएको अवस्था जुन जीवनमा छ, यसबाट व्यक्ति सदाको लागि मुक्ति पाउँछ। यो मुक्ति पाउनको लागि एक मात्र उपाय हो, ज्ञान रूपी तरवारले काट्नु पर्छ। संशयलाई नकाटिकन आफूभित्रको चञ्चल मनलाई आफूभित्रको डामाडोल चित्तको स्थितिलाई नकाटिकन जीवनमा कुनै पनि सुखको, सन्तुष्टिको उदय हुनै सक्दैन। त्यही भएर भगवान भन्नुहुन्छ, यो संशय छ नि अर्जुन, यो तिमीले गहिरोसँग हेऱ्यौ भने तिमी भित्र हजारौं हजारौं जन्मदेखि गहिरो भन्दा गहिरो भएर गाडिएर बसेको छ। सजिलो छैन, यो बाहिर कतै देखिँदैन। त्यसकारणले त कुनै चिकित्सक कहाँ जानुभयो भने या तथाकथित गुरुहरू कहाँ जानुभयो, धार्मिक नेताहरूकोमा जानुभयो भने तपाईलाई नयाँ एउटा विश्वास थमाएर पठाइदिन्छन्, जुनले तपाईँको संशय अझ बढी बढ्छ। ल यस्तो गर, यस्तो गरे यस्तो हुन्छ भनेर पठाइदिन्छन्, होइन? यति सजिलो छैन, यो गाह्रो छ मैले भन्न खोजेको होइन, तर परम निष्ठा चाहिन्छ र आफूभित्र लुकेर गढेको संशयलाई देख्न सक्ने खुबी चाहिन्छ। त्यो खुबी कहाँबाट आउँछ? संशयलाई ज्ञानरूपी तरवारले काटेर कर्म योगबाट त्यो खुबी जन्मिन्छ। कर्म त म गरौँ तर फलप्रति मेरो आसक्ति नहोस्, या कर्म म गरौँ तर कर्ता भावबाट म बचौँ, मैले गरेको हो भन्नेबाट म बचौँ। यो दुईटा तरिकाले मैले गरेँ भने मेरो संशय सदाको लागि काटिन्छ। ज्ञानरूपी तरवारले काटेर युद्ध गर्नको लागि उठ, भगवान अर्जुनलाई भन्दै हुनुहुन्छ। अर्जुनको स्थिति हामीले हेऱ्यौँ भने अर्जुन जुन युद्धको मैदानबाट भाग्न खोजेका छन्, मैले युद्ध गर्दाखेरि पाप हुन्छ, युद्धको फल मैले जानेको छु, मैले भोगेको छु, मैले देखेको छु भनेर उनी युद्ध छोडेर भाग्न खोजेका होइनन्। अर्जुनलाई त भित्र हृदय कम्पित बनाइदियो ममताले, मोहले, आफ्नो अहंकारले। यी मेरै मान्छे रहेछन्, मेरा मान्छे मैले कसरी मार्नु, मेरै मामा माइजू काका काकी दाजुभाइहरू, मेरै पितामह, मेरै गुरु कसरी मार्ने? यो ज्ञानको अभाव भन्न मिल्दैन, संशयको परम अवस्था हो। के गर्न ठिक के गर्न बेठिक पटक्कै थाहा नपाएको अर्जुनको यो अवस्थामा भगवान कृष्ण भन्दै हुनुहुन्छ कि तिमी कर्मयोगको माध्यमबाट अगाडि बढ्यौ भने तिम्रो सारा संशयहरू ज्ञानरूपी तरवारले काटिन्छ र तिमी अब अर्जुन युद्ध गर्नको लागि उठ। सरसर्ती सुन्दा के बुझिन्छ भने भगवान कृष्णले अर्जुनलाई जबरजस्ती युद्धतिर धकेल्दै हुनुहुन्छ। धेरै व्यक्तिहरू आक्षेप लगाउँछन् कि भगवान कृष्ण युद्धखोर हुनुहुन्थ्यो भनेर। मलाई पनि धेरै कार्यक्रममा जहाँ म गीताको बारेमा बोल्छु त्यहाँ साथीहरूले भन्नुहुन्छ, तपाईँ त भगवान कृष्णको यो श्रीमद् भगवद् गीताको चर्चा जहीँ तहीँ गर्नुहुन्छ, तर तपाईँ युद्धखोरको बारेमा कुरा गरे जस्तो लाग्दैन त, युद्ध पिपासुको बारेमा कुरा गरे जस्तो लाग्दैन त? पटक्कै लाग्दैन र सत्य यो पटक्कै होइन। किन? भगवान कृष्णको जीवनमा कुनै पनि आग्रह छैन। उहाँ अर्जुनलाई जबरजस्ती धकेल्ने पक्षमा हुनुहुन्न, अर्जुनलाई बुझाउनुहुन्छ र अर्जुनको भित्र जुन विवेक छ त्यसमा भरोसा छ भगवानलाई। भगवान कृष्णले अर्जुनलाई प्रेमको ज्ञान पनि दिँदै हुनुहुन्छ, कर्मको ज्ञान पनि दिँदै हुनुहुन्छ, सांख्यको ज्ञान पनि दिँदै हुनुहुन्छ, ध्यानको पनि दिँदै हुनुहुन्छ, तन्त्रको ज्ञान पनि दिनुहुन्छ। जति पनि मार्गहरूबाट अर्जुन आफूभित्र प्रतिष्ठित हुन सक्छन्, अर्जुनको संशय काटिन सक्छ र आफूभित्रको प्रज्ञा चक्षु अर्जुनको खुल्न सक्छ। ती सबै ज्ञानहरू एकपछि अर्को गर्दै बिना कुनै हतार, बिना कुनै पूर्वाग्रह, बिना कुनै जबरजस्त भाव अर्जुनलाई एकपछि अर्को गर्दै बडो प्रेमपूर्वक तरिकाले हे भारत, हे धनञ्जय, हे पार्थ, हे परम तपस्वी, परम तप भनेर बडो आत्मीयताका साथ सम्बोधन गर्दै बताउँदै लैजानुहुन्छ भगवान। र सबै निर्णयहरू अर्जुनलाई छोडिदिँदै हुनुहुन्छ कि अर्जुनको भित्रको ज्ञानको अग्नि खुलोस्, त्यो प्रकाशमा उनले देखुन् र के ठिक छ के बेठिक छ आफै गरून्। होइन भने 18 दिनको गीता किन चल्थ्यो होला? 18 अध्यायको गीता, पहिलो अध्याय या भनौँ दोस्रो अध्यायको अन्तमै भगवान भन्नुहुन्छ कि म तिमीलाई भन्नुपर्ने कुरा भनिसकेँ अर्जुन, अब तिमी युद्धमा जाऊ। अर्जुनले यदि भगवान कृष्णले भनेको सिधै मान्ने हो, आफ्नो विवेकको प्रयोग नगर्ने हो भने दोस्रो अध्यायबाट गीता समाप्त हुन्थ्यो। तेस्रो अध्यायको जरुरी थिएन नि। तेस्रो अध्याय त भगवान कृष्णको ज्ञान ठुलो होला, परम ज्ञानबाट उहाँले उपदेश दिइराख्नु भयो होला, यी सूत्रहरू बताइराख्नु भयो होला, तर अर्जुनको आफ्नो प्रज्ञा त जागेको थिएन, आफ्नो विवेक त जागेको थिएन। त अर्जुन पनि आफ्नो विवेक जगाउने प्रयास गर्छन् र भगवान कृष्ण पनि अर्जुनको विवेक जागोस् त्यो क्षणको प्रतीक्षामा, त्यो क्षणको लागि लगानी गर्दै हुनुहुन्छ। यो कुनै युद्धको लागि आग्रह गरेर बनेको शास्त्र होइन। यो त व्यक्ति जागोस्, जुन व्यक्ति संशयले भरिएको छ, अज्ञानले भरिएको छ, अशान्तिले भरिएको छ र ममता एवं अहमले भरिएको छ, त्यो व्यक्ति भित्रबाट पवित्र होस्, के ठिक हो के गलत हो त्यो बुझोस्, गर्न लायक के रहेछ के रहेनछ त्यो बुझोस् र आफ्नो स्वविवेकले निर्णय गरोस्। र त्यो निर्णय उसको जस्तो हुन्छ, युद्ध गर्नको लागि हो केशव मैले बुझेँ, अब म अब युद्ध गर्न तयार छु भने पनि भगवान कृष्ण हो ठिक छ अर्जुन, म तिम्रो रथ हाँक्छु भन्नुहुन्छ। र बुझिसकेपछि मैले सबै कुरा बुझिसकेँ, हे केशव, हे जनार्दन, मलाई युद्ध गर्नु छैन भन्यो भने पनि भगवान कृष्णले जबरजस्ती युद्धमा अर्जुनलाई लैजानुहुन्न। यो परम कल्याणको सूत्र हो। हाम्रो जीवनमा पनि यही कल्याण आओस्।